बेर भयो यहाँ। सो now अब यो उकालोबाट आउनु पर्नेछ। So I have to take care है, स्पिड त जान पाएन। आज पनि भ्रम बनाउँदिनँ भने, तर ए आदत से मजबुर है, झन्डै माइक सम्हाल्ने त्यसमा। यस, ल यस्तो छ यहाँ। ओ यस, गुड। यो घचाङ घुचुङमा धेरै जानु भएन है। यहाँ चाहिँ यस यो खोला, यो खोला, त्यो खोला। Water pollution. ल आज चाहिँ म ज्यानै सेलाइसक्यो। ओ my God, यो कहाँनिर मैले फालेको छु है, यो अप्सन माइन हुन्छ मेरो माइकलाई एकछिन है। ल खोला पनि आओस्। ल गएँ। ओ रङको ऊ यहीँ मिसाएछ, यस्तो छ। फ्याक्ट्रीहरू गऱ्यो, फ्याक्ट्रीहरूको रङ मजाले खोलामा मिसाउन पाएको छ है। लुट्न कान्छा लुट भने जस्तै। यो चाहिँ एकदम ल फ्री हेभन हो नेपाल चाहिँ। मलाई जहाँसम्म लाग्छ। आज ज्यानमा त्यति फुर्ती थिएन, अलिक अप्ठ्यारो महसुस भइरहेको थियो, तर once I started ज्यान आफै फुर्तिलो भइहाल्यो नि। The EV micro it's good. Let's see. Nice. Samakhusi यातायात। हो, अगाडि त मलाई केही पनि देख्दैन होइन, यो यसले गर्दाखेरि। Let me go ahead. आज म ढलमल चोक हुँदै बानियाटार हुँदै निस्किन पर्यो जस्तो छ। नयाँ बाटो, त्यही खोलाको छेउछेउ मात्रै कति जानु होइन। या के बोलौँ के बोलौँ हुने है, तर अब यो बाटो अलि बढी नै हिँडेको भएर अब यो बाटोको बारेमा भन्न पनि गाह्रो छ। यो चाहिँ अहिले यो भत्क्या पुल पनि भन्छ यो ठाउँलाई। तर अब एउटा कुरो चाहिँ मैले नबुझेको, यो पुलहरू चाहिँ यति नजिक नजिक किन बनाएको? यो त सरासर देश र जनताको पैसाको दुरुपयोग हो नि त, हैन? हामीबाट उठाएको करको दुरुपयोग हो। जस्तो यो पुल छ, अनि ऊ त्यहाँनिर पनि पुल बनाएको छ, म देखाउँछु। ऊ त्यहाँ यो भर्खरै बनाएको, फेरि यो धेरै पनि भएको छैन, 1-2 वर्ष भएको छ। अनि यसरी कहाँ हुन्छ? यसरी त बर्बाद ल हेर। अब यहाँ फोहोर फाल्ने ठाउँ बनाएको छ, कमसेकम अलिकति मोनिटरिङ गर्नुपर्छ नि यहाँनिर। यो ओ भ्रष्टाचारको पराकाष्ठा छ, स्थानीयदेखि केन्द्रसम्म सब चोर चोर मौसेरा भाइ भन्छ हैन। हाम्रो मधेसतिर एउटा भन्ने छ, चोर चोर मौसेरा भाइ। अघि मैले छोडेर आएको यही हो क्या हो, सामाखुसी भनेपछि अँ हो। सो यो बस्तीको बिचमा हिँड्यो भने यस्तै हुन्छ, आफ्नो फ्रिक्वेन्सीमा हिँड्न पाउँदैन। All of sudden you have to brake. Wow, कति राम्रो रहेछ रोजको सेवा मिट सप। ए ल, यो चाहिँ लक्ष्मी चोक, लक्ष्मी चोक रहेछ। यहाँ चाहिँ उति साह्रो बाक्लिएको त छैन, तर सुनर अर लेटर उयो हो। एउटा कुरो सम्झनामा आयो, मैले करिब 4-5 वर्ष पछाडि यो टिकटकमा हिजो भिडियो हालेको थिएँ। हिजो नै, हिजो होइन, अस्ति राति लगइन गरेँ। तत्पश्चात म आउँछु है भनेर मैले स्टोरीमा छोडेको थिएँ है। मेरो टिकटकको मित्रहरू, उहाँहरूसँगको सदाशयता अनि त्यो मिठो वार्तालापहरू सबै तरोताजा हुने गरी म्यासेजहरू आइराखेका थिए। अब अनुकूल मिलाउँदैछु मैले। अब यो मेरो यो साइक्लिङको रिलहरू ससानो क्लिपहरू चाहिँ हालिरहेको छु, तर छिटो नै लाइभमा बस्ने जमर्को गरिरहेको छु। फेरि यस्तो छ, मलाई लाइभ चाहिँ प्रातकालीन अर्थात् मर्निङमा बस्न मनपर्छ, तर एट the same time मर्निङमै यो साइक्लिङ पनि छ। त्यो भएर अब चाहिँ मर्निङमा प्रत्यक्ष टिकटकमा लाइभ बसेर अनि साँझ पख चाहिँ साइक्लिङ गर्न पर्ला भन्ने सोचमा छु। किनभने अब बिस्तारै चिसोको महिना बढ्यो, अनि चिसोको महिनामा चाहिँ यो काठमाडौँमा वातावरण बिहानै बिहानै चाहिँ अलिक दूषित हुन्छ, किनभने चिसोले यो पोल्युसनहरू थिग्रिएको हुन्छ, ग्राउन्ड लेभलमा आएर थिग्रिराखेको हुन्छ। सो त्यसले हामीलाई हाम्रो श्वास प्रश्वासमा अलिकति सरी के अरे श्वास प्रश्वासमा हामीलाई असर गर्छ भन्ने डक्टरहरूको सल्लाह छ। त्यसमाथि साइकल चलाउँदा अलिकति श्वास निकै नै डिप ब्रिदिङ हुन्छ। सो त्यो ब्रिदिङको समस्या होला अथवा भनेर बिहान चाहिँ नगरेर इभिनिङमा गरौँ भन्ने। फेरि इभिनिङको समस्या चाहिँ ह्युज ट्राफिक, टेरिबल ट्राफिक हुन्छ। बिहान जस्तो खाली बाटोहरू चाहिँ हुँदैन, त्यो भएर गाह्रो छ समय मिलाउन। ए ब्युटिफुल, कति राम्रो फल्चा बनाएको रहेछ, तर इन्कम्प्लिट छ क्यारे, स्टिल इन्कम्प्लिट। होप टोखा नगरपालिकाले सुनोस्, यो चोकको फल्चा चाहिँ छिट्टै बनाओस्। क्राउन स्यालोन टेलरको रहेछ, टेलरिङ। ओके, यहाँ चाहिँ के थियो, सुमित्रा पोते पसल। नेक्सोन, nexon.ev। ए हो, यसरी यो छोडेर बनाएको छ भने घरहरू है, बाटो चौडा पनि देखिने र पेडेस्ट्रियनहरूलाई पनि एकदमै सुविधा हुने। ओ यहाँ नर्सरी रहेछ। जाऊ जाऊ, म तिमीलाई कहाँ सक्छु र, तिमी इभी मान्छे। सो हेरिरहेछन् मान्छेहरू होइन, म एक्लै फतफताएको देखेर। गुड। वाउ, पारिजात, कति मिठो नाम छ यो ब्याङ्क्वेटको, Parijat banquet. Oh, I guess I'm here already. बाटो छ भिरालो, अब चाहिँ ओह्रालो ओह्रालो बाटो छ है। Oh yes. यो चाहिँ बानियाटार।
बाइक चलाउनेहरू चाहिँ यो बाटो उनीहरूकै नाममा रजिस्टर्ड गरे जस्तै चलाउँछ है। अब बाटो चाहिँ फेरि अनएक्सपेक्टेड, यो खाल्टा र खुल्टी एकदमै अफ रोड मात्रै होइन, एबभ the off road छ, एबभ the off road. यो अब यो के अरे डिक्लाइनतिर आयो भनेपछि चाहिँ चिसोको डर है, यहाँ चाहिँ अलिकति पनि म एकछिन यहाँ रोकेँ यो पुलमा। Oh yeah, there is. मलाई त कता जाउँ, खोलाको छेउबाट जाउँ कि खोलाको छेउबाट जाउँ कि गणेशस्थान हुँदै जाउँ? ओ गणेशस्थान हुँदै जान पर्यो। माटोको घैँटो काले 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 काले। यस,